यी चार राशिहरूलाई मालामाल त म भन्दिनँ, तर शुभ छ है। हाम्रो भदौको 22 गते खग्रास चन्द्रग्रहण परेको छ। कमेन्ट बक्समा हजुरको कुन राशि हो त्यो कमेन्ट गर्न नभुल्नुहोला र यदि राशि थाहा छैन भने नामको पहिलो अक्षर चाहिँ कमेन्ट गर्नुहोला, न्वारनको नामको पहिलो अक्षर। र भिडियो चाहिँ आफ्ना इष्टमित्र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कतै हजुरको साथीको पनि राशि अशुभ छ कि अथवा शुभ भएर धेरै फल दिने पो छ कि, ख्याल गर्नु है। जस्तै मेष, वृष, कन्या र धनु यी चार राशिहरू शुभ छन्। यो ग्रहण मतलब यो ग्रहण उहाँहरूलाई शुभ रहेको छ। खग्रास चन्द्रग्रहण पर्दैछ, 10 बजेर 11 मिनट जाँदा राति स्पर्श हुन्छ भने हाम्रो 1 बजेर 41 मिनट जाँदा चाहिँ मोक्ष हुन्छ। 3 घन्टा 30 मिनटको यो के रहेको छ, खग्रास चन्द्रग्रहण रहेको छ। एकदमै अशुभ हुनेहरूले पनि र शुभहरूले पनि हुनेहरूले पनि मन्त्र जपहरू, स्तोत्रपाठहरू, ध्यान यी कामहरू गर्न सक्नुहुन्छ भने गर्भधारणहरू, सुत्ने कामहरू, अरू कुरा काट्ने कामहरू, खाने कामहरू, मूत्र विसर्जन, मल विसर्जन गर्ने कामहरू चाहिँ नगर्न म अनुरोध गर्छु। अन्य कुनै जिज्ञासा र जानकारी पाउन मन छ भने कमेन्ट गर्नुहोला र फुल भिडियो ग्रहण सम्बन्धी सारा जानकारी चाहिँ म शास्त्री सन्तोष लेखको युट्युब च्यानल छ त्यहाँ राखेको छु। केही प्रश्न छन् भने कमेन्ट गर्न सक्नुहुन्छ।